पेमा उपहारै उपहार। Good evening everyone, it's 5 p.m. already and we are live on MyPay. As every week, हरेक हप्ता जस्तै मन्डे हामी हाम्रो माइपे मेलाको विकली विनर अनाउन्स गर्न लाइभमा उपस्थित भइसकेका छौँ र आज चाहिँ फ्रेममा मैले पहिलादेखि नै हाम्रो गेस्टहरूलाई राखेर स्वागत गर्न चाहेँ। हामीसँग हुनुहुन्छ व्हाइट फिदर्स ज्वेलरीको तर्फबाट म्यानेजिङ डिरेक्टर कुशलजी, कुशल रसाइलीजी हुनुहुन्छ।
कुशल गजमेर।
त्यसै गरी सिइओ हुनुहुन्छ स्किनरजी, स्किनरजीलाई पनि मैले स्वागत गर्न चाहेँ।
हेलो, नमस्ते।
दुवैजनालाई welcome to today's live session.
नमस्ते।
नमस्ते, thank you सबैजनालाई, धन्यवाद र मेनली माइपेको टिमलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
आज हामी दुईजनालाई बसाएर हाम्रो अब कति धेरै कुराहरू हामीलाई सेयर गर्ने मौका दिनुभएको छ।
एक्ज्याक्टली, म त झन् एकदमै धेरै एक्साइटेड छु।
हजुर, thank you त्यसको लागि तपाईँले इन्भाइट गर्नुभएकोमा माइपेको टिमलाई।
ओके, सो आज हामी सुरुदेखि नै हजुरलाई यहाँ जोडाएर राखिरहेका छौँ। So I think it's more of interaction गर्दाखेरि चाहिँ अझ रमाइलो होला, मलाई पनि एक्लै बोलिराख्नुभन्दा होइन,
या अफकोर्स।
हामी सघाउँछौँ तपाईँलाई।
हजुरहरूलाई पनि। त्यही त, कुशलजी भएपछि म आज ढुक्क छु, म अलिक कम बोल्न पर्ला, कुशलजीले नै लिड गर्नुहुन्छ भनेर म आनन्द भएर बसिरहेको छु। सो हामी सुरु गरौँ हाम्रो माइपे मेलाको बारेमा। हाम्रो माइपे मेलाको बारेमा यहाँहरूलाई त धेरै कुरा जानकारी छँदैछ। यो हाम्रो 3 महिनाको दौरानमा अहिले हामी तेस्रो महिनामा लगभग लगभग प्रवेश गर्न लागिसकेका छौँ, दोस्रो महिनाको अन्तिम हप्तामा छौँ।
हजुर हजुर
सो 3 विक्स हाम्रो असोज, कार्तिक र मङ्सिर गरेर 3 महिनालाई चाहिँ हामीले माइपे मेला रन गरिरहेका छौँ।
हजुर,
अब मेगा, त्यसपछि बम्पर प्राइज त छँदै नै छ, एकदम ग्रान्ड ग्रान्ड प्राइज। त्यसै गरी विकली प्राइज पनि हामीले हरेक हप्ता हाम्रो 5जना लक्की विनर्सलाई दिँदैछौँ र आज चाहिँ हाम्रो दुवैजना गेस्टहरू उपस्थित भएर उहाँहरूको हातबाट 10जनाले, आज चाहिँ 5जनाले नै होइन 10जनाले गिफ्ट पाउँदै हुनुहुन्छ।
10जना।
सो प्लिज लाइभमा आफ्नो साथीहरूलाई पनि जोइन गराउनु होला होइन, के थाहा उहाँहरूको साथीहरूले जित्न सक्नुहुन्छ या उहाँहरूले जित्न सक्नुहुन्छ होला।
त्यो त अभियसली।
सो त्यसको लागि पनि हाम्रो अडियन्सहरूलाई, हाम्रो माइपे फ्यामिली भन्न चाहन्छु, माइपे फ्यामिली हाम्रो युजर्सहरू सबैजनालाई लाइभमा हामीसँग लगभग 1 घन्टा चाहिँ बसिदिनु हुनको लागि अनुरोध गर्दछु। It's not just winner announcement, आज हामी कुराकानी पनि गर्छौँ र इन्ट्रेस्टिङ गेम पनि खेल्छौँ कुशलजी र स्किनरजीसँग।
स्योर।
रमाइलो रमाइलो गेम्सहरू पनि छ। र अर्को कुरा चाहिँ हाम्रो एउटा रिडल्स जस्तो छ, तपाईँहरूलाई त्यो बारेमा कतिको जानकारी छ? माइपे मेलाको दौरानमा चाहिँ 1 2 3 को जादु भनेर चाहिँ हामीले रन गरिरहेको छौँ क्याम्पेन।
हो,
हजुर हजुर,
सो 1 2 3 को जादुको बारेमा सधैँ मैले भन्थेँ, आज चाहिँ कुशलजी या स्किनरजी कसैले भनिदिनु भयो हुन्थ्यो नि।
स्किनरजीबाटै।
ठिकै छ। तपाईँको एकचोटि ट्रान्जेक्सन गर्दाखेरि तपाईँको विकली छ, दुईचोटि ट्रान्जेक्सन गर्दाखेरि मेगा छ, अनि तिनचोटिकोमा चाहिँ बम्पर छ, त्यही होइन?
हजुर, एक्ज्याक्टली स्किनरजीलाई थाहा नहुने त कुरै भएन। व्हाइट फिदर्ससँग हाम्रो सुरुदेखिको नै यो समन्वय भइरहेको छ। सो यति त उहाँहरूलाई जानकारी पक्कै पनि हुन्छ।
हजुर
त्यसै गरी हामीले चाहिँ एभ्री डे 6 बजेदेखि 10 बजेसम्म चाहिँ कुपन कोड युज गरेर विभिन्न ट्रान्जेक्सनहरू गर्दाखेरि चाहिँ 10%सम्म डिस्काउन्ट पाउने पनि हामीले प्रावधान मिलाएका छौँ। र कुपन कोडको, प्रोमो कोडको बारेमा चाहिँ म आफूले नै अलिकति हाइलाइट गरिदिन चाहन्छु। So as you guys know, हामीले एभ्री विक एभ्री लाइभ सेसनमा चाहिँ भन्ने गर्छौँ my pay मेला रहेको छ प्रोमो कोड चाहिँ। र तपाईँहरूले चाहिँ के केमा भने टपअप गर्दा, इन्टरनेटको बिल पे गर्दा, डेटा प्याकेज लिँदाखेरि, बत्तीको बिल पे गर्दाखेरि र खानेपानीको बिल पे गर्दाखेरि चाहिँ my pay app प्रयोग गर्दाखेरि my pay मेला प्रोमो कोड युज गर्न नबिर्सिनु होला, किनभने 10%सम्म डिस्काउन्ट पाउनुहुन्छ। यो चाहिँ एकदम क्लियरली मजाले विदाउट नो अरू केही पनि नगरिकन जस्ट प्रोमो कोड राख्ने, त्यसपछि सिम्पली डिस्काउन्ट पाउनुहुन्छ है। यो बारेमा नि मैले तपाईँहरूलाई हरेक हप्ता सम्झाउने गर्छु, आज पनि सम्झाउन चाहेँ, अलिक बढी सम्झाउँछु आज चाहिँ, किनभने हाम्रो अघिल्लो हप्ता लाइभ सेसन भएको थिएन, त्यसैले फेरि पनि दोहोऱ्याउन चाहेँ। प्रोमो कोड युज गर्न चाहिँ नबिर्सिनु होला। जति ट्रान्जेक्सन गर्नुभए पनि तपाईँहरूले यो प्रोमो कोड युज गरेर एभ्री डे चाहिँ 10% डिस्काउन्ट इन्जोय गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको अब हाम्रो प्राइजेस पनि के के छ भनेर तपाईँहरूलाई याद त छ होला, तर पनि एकचोटि फेरि अब बम्पर प्राइजको कुरा पनि गरौँ, मेगा प्राइजको कुरा गरौँ। आज विकली प्राइज 10जनाले पाउँदै हुनुहुन्छ, के के पाउँदै हुनुहुन्छ भनेर अलिकति हामी एक्साइटमेन्ट क्रिएट पनि गरौँ। हाम्रो गेस्टहरूलाई पनि जानकारी छँदैछ, उहाँहरूले थोरै भनिदिनुहुन्छ, त्यसपछि मैले भन्छु। हाम्रो विकली प्राइजमा चाहिँ हाम्रो व्हाइट फिदर्सको तर्फबाट पनि गिफ्ट छ।
हजुर हजुर,
के छ त हाम्रो व्हाइट फिदर्सको?
तपाईँ नै भन्नुहुन्छ कि?
Okay,
अब योचोटि भइगयो। वाइट फेदर्स र माइपेको धेरै लामो समयदेखि हामी कनेक्टेड पनि छौँ, एज अ फ्यामिली पनि हामी काम गरिरहेको छौँ। योचोटि हामी टाइअप हुन पाउँदा अझ धेरै हर्ष उल्लासका साथ माइपेको यो जर्नीमा हामी सँगै हिँडिरहेको छौँ। योचोटि विकली अफरको लागि चाहिँ हामीले सिल्भर रिङ, त्यो चाहिँ तपाईँको ह्यान्डक्राफ्टेड अनि अमेरिकन डायमन्ड युज भएको हुन्छ।
वाउ,
त्यो चाहिँ हामी आफैले पनि डिजाइन एकदम चुज गरेर यतिको गिफ्ट चाहिँ हामीले माइपेमा दिनुपर्छ भन्ने तरिकाले हामीले त्यो तयार गरेर माइपेसम्म पुर्याएको छौँ। अब माइपेबाट अब को तपाईँहरू सामु पुग्छ?
त्यो चाहिँ अब हामीले नै हेर्छौँ, माइपेले नै।
ओके,
धेरैजनाले अहिलेसम्म पाइ पनि सक्नुभयो। हामी आज सातौँ र आठौँ हप्ताको विनर अनाउन्स गर्दैछौँ। त्यसको मतलब 6 जनाले चाहिँ वाइट फिदर्स ज्वेलरीको चाहिँ रिङ लगाइसक्नुभयो। सो मैले अनेस्टली भन्न पनि पर्छ, एकदम I'm really impressed.
so lucky.
मैले पहिलादेखि नै वाइट फिदर्स ज्वेलरीको सोसियल मिडियाहरू चेक गरिरहन्थेँ अनि सधैँ नै मन पर्थ्यो।
okay, thank you.
अनि अहिले चाहिँ झन् यो रिङहरू हेर्दाखेरि चाहिँ I was फ्ल्याटर्ड, एकदमै धेरै राम्रो लागेको थियो मलाई तपाईँहरूको डिजाइन्सहरू। भन्नु पनि भयो ह्यान्डक्राफ्टेड अमेरिकन डायमन्ड युज भएको। Yes, I could see that in your product, एकदमै राम्रो थियो। सो यो चाहिँ कम्प्लिमेन्ट तपाईँहरू दुवैजनालाई अलिकति, you deserve it.
हस्, thank you.
So yes, that's it. अनि अरू भनेको चाहिँ म तपाईँहरूलाई विकली प्राइजेसहरू के छ भनेर भनिदिइहाल्छु। हामीसँग यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ, फरेभर यङको तर्फबाट ब्युटी प्रोडक्ट्स, तपाईँहरूको लागि स्किन केयर प्रोडक्ट्सहरू आएको छ भने वाच लन्चको तर्फबाट वाच रहेको छ र अर्को पनि वाच छ हामीसँग, कुनबाट होला त तपाईँहरूलाई थाहा छ? सबको पसलको तर्फबाट वाच रहेको छ र अर्को भनेको चाहिँ हाम्रो किक लाइफस्टाइलको तर्फबाट इयरबड्स। सो सबै एकदम युज हुने गिफ्ट्सहरू छ, हामीलाई डेली लाइफमा चाहिने गिफ्ट्सहरू नै छ।
त्यही।
सो जसले जित्नुभयो भने पनि गिफ्ट चाहिँ खर्च, I mean खेर जाँदैन। कुपन कोड्स, डिस्काउन्ट कोड्सहरू दिँदाखेरि चाहिँ कति ठाउँमा चाहिँ कस्तो पनि हुन्छ भने दिनको लागि मात्रै दिएको जस्तो हुन्छ नि त, कति ठाउँहरूको दिइन्छ अनि अब गइँदैन, एकछिन जित्यो रमाइलो भयो, but then that doesn't come in use.
हजुर,
तर यो प्रोडक्ट्सहरू दिँदाखेरि चाहिँ युजमा पनि आउँछ भन्ने हिसाबले चाहिँ we are doing it.
या
अब लागौँ मेगा प्राइजतर्फ। अब चाहिँ स्किनरजीलाई मैले फ्लोर दिन चाहेँ।
या
हाम्रो मेगा प्राइजमा चाहिँ वाइट फिदर्स ज्वेलरीले के दिँदै हुनुहुन्छ त?
हाम्रो मेगा प्राइजमा चाहिँ हाम्रो वाइट फेदर्स ज्वेलरीबाट डायमन्ड रिङ छ। अब तपाईँको 14 क्यारेट गोल्डमा बनेको हुन्छ, प्लस तपाईँको डायमन्डको कलर क्ल्यारिटी भनेको कलर आइजी क्ल्यारिटी VS1 हुन्छ। सो त्यो एउटा राम्रो क्वालिटीको डायमन्ड हुन्छ होइन। अब तपाईँले पछि रिसेल गर्न मिल्यो, एज अ इन्भेस्टमेन्ट हुन्छ डायमन्ड।
वाउ, यस,
तपाईँलाई अब एउटा ह्युज प्राइज आइरहेको छ। अब माइपेको जतिजना कस्टमरहरू हुनुहुन्छ, सो माइपेसँग ट्रान्जेक्सन गर्दै गर्नु होला। सो मेगा प्राइज सायद दुईवटा बाँकी होला होइन?
हो, दुईटा छ नि।
या सो माइपेको कस्टमरहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई माइपेसँग प्लस वाइट फेदरसँग कोलाबोरेसन गरेर अब like White Feathers is always for you होइन। मैले आफ्नो प्रमोट पनि गरिहालेँ।
Of course.
Yeah
so दुईटा डायमन्ड रिङ भन्नुभयो, म त एकदम धेरै एक्साइटेड, डायमन्ड रिङ भन्ने बित्तिकै एक्साइटेड भएको थिएँ। So we are really thankful to both of you because it's a huge thing. हामी माइपेसँगको कोलाबोरेसनमा छौँ, त्यसै गरी हाम्रो माइपे युजर्सले नै पाउँदै हुनुहुन्छ, माइपे फ्यामिली मेम्बर्सले। We are always thankful for your support. र मैले अर्को प्राइजको बारेमा पनि भन्न चाहेँ, दुईवटा हाम्रो डायमन्ड रिङ त छँदैछ, अर्को दुईवटा चाहिँ आइफोन 16 पनि हामीले मेगा प्राइजको रूपमा दिँदैछौँ। यो चाहिँ हामीले 45 डेजको अन्तरालको एउटा विनर र अर्को 45 डेजको अर्को विनर गरेर चाहिँ दुईवटा फेजमा दुईजनालाई चाहिँ दुईवटा gift, it means 4 gifts as mega prize दिँदैछौँ भने बम्पर प्राइज तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरूलाई एकदमै चाहिने, सबैले एभ्री डे युज गर्ने, सबैले अहिले त झन् आफ्नो नभए नि अर्को युज गरिन्छ पे गरी गरी होइन। त्यस्तो बम्पर प्राइजको बारेमा पनि तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो कुशलजी, त्यसै गरी स्किनरजीलाई पनि थाहा छँदैछ। बम्पर प्राइज के छ त हाम्रो?
स्कुटर होला है।
यस, एक्ज्याक्टली, स्कुटर।
या
लाइफमा स्कुटर चलाउनु भएको छ या चढ्नु त भएको छ तपाईँहरू दुवैजना?
या अफकोर्स
हामी स्कुटर त चलाउँछौँ नै, अनि अहिले पनि स्कुटर चलाउँछौँ।
हजुर, वाउ।
ह्यान्डी पनि हुन्छ, सजिलो पनि हुन्छ, बेस्ट
यस, काठमाडौँमा if you have to choose between गाडी and scooter, what would you choose?
Scooter.
Scooter होइन, ट्राफिक जामहरू ज्यादा हुन्छ, so scooter would be best.
Yes, definitely. हामी एकदम तपाईँहरूको लागि बेस्ट अफ the best कुराहरू मात्रै छानेर दिँदैछौँ। So yes, please consider that our MyPay users. तपाईँहरू लाइभमा हामीसँगै जोडिरहनु भएको छ। सो कमेन्टहरू गर्दै गर्नु होला, हामी चेक पनि गर्छौँ बिच बिचमा। Let's be interactive. हामी तिनजना तपाईँहरू सबैजनासँग गफ गर्दैछौँ होइन?
Definitely.
So yes, please engage yourself in this conversation. हाम्रो कुशलजी, स्किनरजी, कस्तो लाग्यो तपाईँहरूलाई उहाँहरूको पर्सनालिटी, त्यो पनि कमेन्ट गर्नुभयो भने चाहिँ they won't mind. Will you?
We will not.
So that you can do. अनि अर्को कुरा भनेको चाहिँ एक दुई तिनको जादुको बारेमा हाम्रो स्किनरजीले अघि नै हाइलाइट गरिदिइसक्नुभयो र एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ माइपेले अहिले चाहिँ एउटा नयाँ कुरा लन्च गरेको छ। That is के होला त, मैले ठ्याक्क टिपेर राखेको थिएँ, dynamic QR।
Okay.
So dynamic QR भनेको चाहिँ हरेक डिजिटल वालेटको चाहिँ अलिकति पैसाहरू लोड गर्नको लागि या सेन्ड गर्नको लागि चाहिँ आफ्नै वालेटमा मात्रै मिल्ने, आफ्नै वालेटमा लिमिटेड हुने थियो। तर माइपेले चाहिँ अहिले डाइनामिक क्युआर भनेर पैसा पठाउन नि मिल्ने र दिन लिन पनि मिल्ने, कुनै पनि डिजिटल वालेट, कुनै पनि मोबाइल ब्याङ्किङबाट चाहिँ क्युआरबाट सिम्पली लोड गर्न नि मिल्ने, सेन्ड गर्न नि मिल्ने फिचर चाहिँ लिएर आएको छ डाइनामिक क्युआर।
A okay.
सो त्यसको बारेमा पनि हाम्रो अडियन्सलाई पनि जानकारी दिन चाहेँ र दुवैजनालाई, उहाँहरूलाई पनि यो चाहिँ नयाँ कुरा थियो होला।
या हामीलाई थाहा थिएन।
So yes, that's interesting thing. र अब चाहिँ अहिलेलाई चाहिँ हामीले लोडको कुरा मात्रै, लोडमा मात्रै फिचर अप्लाई भइसकेको छ र अब चाहिँ चाँडै सेन्ड गर्न पनि मिल्छ। सो तपाईँहरू अब माइपे युज गर्दा चाहिँ हे अब अरू डिजिटल वालेटमा कसरी पैसा पठाउने, मोबाइल ब्याङ्किङमा कसरी पठाउने मिलेन भनेर टेन्सन लिनु पर्दैन, because that feature is already live. तपाईँहरूलाई अब चाँडै नै दुइटै इन एन्ड आउटको फिचर चाँडै नै अभाइलेबल हुन्छ। अहिले चाहिँ इनको चाहिँ हामीले लाइभ गरिसकेका छौँ माइपे एपबाट। सो हजुरहरू पनि माइपे युजर हुनुहुन्छ होला, हुनुहुँदैन भने पनि अब चाहिँ युजर हुनु पऱ्यो। डाइनामिक क्युआर आइसकेको छ।
हामी स्योर, हामी डेफिनेटली माइपेको युजर नै हौँ। एन्ड that's
like त्यो पनि एउटा मलाई जहाँसम्म सुन्दाखेरि भर्खर सुन्दैछु होइन, लाइक मान्छेहरूलाई त एउटा डिजिटल वालेटदेखि अर्को डिजिटल वालेटमा अब ट्रान्सफर गरिराख्नु परेको हुन्छ। कहिलेकाहीँ अब हामीले डिफ्रेन्ट ट्राभलको उयो अब नाम खुलाउन मिल्छ कि मिल्दैन, अब कुनैले खल्ती लोड गर्ने हुन्छ, कुनैले अरू युज हुन्छ, अब त्यसमा ट्रान्सफर गर्न
हो हो, डिफ्रेन्ट डिफ्रेन्ट हो,
मिल्दैन।
हुँदैन थियो। सो त्यसले गर्दाखेरि चाहिँ अब युज या सो अहिले चाहिँ इजी हुन्छ होला माइपे।
मिल्दैन, प्रब्लम हुन्छ हो।
सो जतिजना हुनुहुन्छ अब माइपेकै हुनुहुन्छ भने, हुन्न भने पनि माइपे डाउनलोड गर्नु होला।
डाइनामिक क्युआरले तपाईँहरूको लाइफ अझै इजी बनाउँदैछ।
Yeah yeah
डिजिटल वर्ल्डमा, डिजिटल ट्रान्ज्याक्सनको वर्ल्डमा चाहिँ झन् सिम्प्लिफाई गर्दैछ तपाईँहरूको प्रब्लम। हिजोभन्दा आज र आजभन्दा भोलि अझै माइपेले अपग्रेड गर्ने त छँदै नै छ तपाईँहरूको लागि नै भनेर। सो माइपे युजर्सलाई त तपाईँहरूले त युज गरिसक्नुभयो होला। माइपे को नन युजर्स कोही हुनुहुन्छ आज हामीसँग भने पनि माइपे फ्यामिलीमा चाँडोभन्दा चाँडो जोडिनु होला। र डाइनामिक क्युआरसँगै माइपे मेला पनि छ, फेरि नबिर्सिनु होला। माइपे मेला त it's running, so you can enjoy the gifts, you can enjoy our guest presence every live session. So please don't forget to download MyPay app and use it for your daily digital transaction purpose. So अब चाहिँ हामी कन्भर्सेसनतर्फ नै लाग्यौँ, हामी अलिकति कन्भर्सेसन गऱ्यौँ। यो चाहिँ हाम्रो माइपे मेलाको बारेमा कुराकानी भयो। हजुरहरूको बिजनेसको बारेमा, वाइट फिदर्सको बारेमा, वाइट फिदर्स ज्वेलरीको बारेमा कुरा गरौँ थोरै। दुवैजना हुनुहुन्छ होइन, दुवैजना यङ यङ अन्टरप्रोनर्स, देख्दा एकदमै खुसी लाग्छ मलाई चाहिँ young entrepreneurs doing well in Nepal, because नेपालमा अपर्च्युनिटी नै छैन भनेर बाहिर जाने युथको त्यो एउटा जमात बढिरहेको
thank you.
भइरहेको छ।
टाइममा चाहिँ seeing you guys doing amazing in this industry, यो ज्वेलरी इन्डस्ट्रीमा चाहिँ it makes me proud of you both and young people like you.
Thank you.
How did this idea initially come? Since 2017 भनेर I can also see in the back 2017, so it's been almost 7 years,
Yeah.
Yeah.
7 years जति नै भइसक्यो। So how did this idea initially come? कुशलजीलाई सोध्न चाहेँ।
अब यो आइडिया कहाँबाट सुरु भयो भनेर खुलाउँदाखेरिमा चाहिँ स्किनरले सिए गर्दै थियो दिल्लीमा, अनि मैले IT सकेर बसिरहेको थिएँ।
ए ओके।
सो हामीले के गर्ने, कसरी गर्ने, how do we connect एउटा डिजिटल वर्ल्ड र एउटा इन्डस्ट्रीलाई भनेर त्यो एउटा सोच विचार गर्दा गर्दै गर्दा गर्दै we came up with एउटा यस्तो बिजनेस प्लान जुन चाहिँ सायद अलिकति युथफुल टच चाहिएको पनि थियो, because it was very traditional, एकदमै धेरै नयाँ कुराहरू आइरहेको थिएन ज्वेलरी बिजनेसमा। त्यस पछाडि हामी दुईजना दाजुभाइ एक दिन बस्यौँ, सल्लाह गऱ्यौँ, अनि अब केही न केही त गर्नै पर्ने थियो। We had like few of the plans यसरी गरौँ भन्ने तरिकाले लक्किली it worked. Luckily चाहिँ हामी एउटा ठाउँ बनाउन सफल भयौँ, एउटा ब्रान्ड बनाउन सफल भयौँ, जुन चाहिँ अहिले अब तपाईँहरू धेरैले मन पराइदिनु भएको छ। वाइट फेदर्स नाम मुख्यत तपाईँहरू सबैजनाले गर्दाखेरि भएको हो। ए, कसरी सुरु भयो?
एकदमै बहकियो हाम्रो कन्भर्सेसन।
तर yes, या
It's nice, natural conversation हो। सो यस,
सो अहिले यसरी भनौँ, it was त्यो अलिकति कस्टमरलाई एउटा मोडर्न टच दिनको लागि पनि, त्यो इन्डस्ट्रीलाई डिजिटलाइज गर्नको लागि पनि। सो यस,
सो त्यसरी नै सुरु भयो कि कसरी गर्ने भनेर। अब पहिलादेखि नै वेयर you guys involve? हजुर फ्यामिलीबाट कतै ज्वेलरी बिजनेसमा इन्भल्भ हुनुहुन्थ्यो स्किनरजी या कुशलजी?
मेरो चाहिँ थिएन, कुशल दादाको चाहिँ हुनुहुन्थ्यो।
हजुर।
सो उहाँको फादरले नै गरिराख्नु भएको थियो। अनि प्लस उहाँको चाहिँ के थियो भन्दाखेरि एक्टिङमा अब लाइक उहाँले चाहिँ के गर्नुभयो भने सो अब लाइक यो बिजनेसलाई छोडेर चाहिँ उहाँले सो एक्टिङ करियरलाई फोकस गर्छु भनेर काठमाडौँ आउनुभएको थियो। सो बट अब 4-5 महिना गर्नुभयो, त्यस पछाडि ल यसले चाहिँ ल लाइफ चल्दैन रहेछ।
Oh my God.
Yeah so yeah of course होइन, स्ट्रगल एक्टरहरू धेरै हुनुहुन्छ नि त,
No offense, no offense to any actors out there. Oh, exactly.
Few of get success होइन यो फिल्डमा, तर स्ट्रगल गर्ने ब्याकमा त धेरै हुनुहुन्छ।
Oh.
सो हामी दुवैजनालाई केही वे आउट चाहिएको थियो। सो केहीबाट के गर्न सकिन्छ या केही चेन्ज गर्न सकिन्छ थिङ्सहरू।
Mm, mm,
सो उहाँको प्लान थियो अब काठमाडौँमै के गरौँ, अब म काठमाडौँ आएँ भन्ने तरिकाले थियो। अब मैले अलिकति एड गर्नु पर्दाखेरि सो अब मेरो प्लान थियो लाइक कुनै बिजनेसमा चाहिँ हात हालौँ या कुनै तरिकाले गरौँ या 10 to 5 को जबभन्दा पनि लाइक आफ्नै केही होस्, ताकि हामीले आफ्नो तरिकाले आफ्नो आइडियाजहरू आफ्नो मेहनतहरू गरेर कुनै एउटा चिजलाई सृजना गरौँ, जन्म दिउँ भनेर।
mm,
सो that came. हामीले अब वाइट फेदर्स चाहिँ कसरी रह्यो भन्दाखेरि म अलिकति एड गरिदिन्छु। सो हामी चाहिँ सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ लाइक फ्यु क्यापिटल थियो हामीसँग, त्यस्तो धेरै पनि थिएन। सो हामी सुरुमा सिल्भरबाट स्टार्ट गरेको। सो सिल्भर अब जिन्दगीमा हामीले के सोचेको थियौँ भने सिल्भरमा मात्रै नरहने, लाइक गोल्डमा जाइन्छ, डायमन्डमा जाइन्छ। सो अब सिल्भर फेदर राख्दाखेरि त अब सिल्भर मात्रै भयो।
mm,
सो लाइक लाइफमा त डायमन्डमा जाने कुरा पनि थियो। सो के त राख्ने भन्दाखेरि सिल्भरलाई डिनोट वाइटले गर्छ। सो हामीले वाइट फेदर्स भनेर चाहिँ स्टार्ट गरेका थियौँ।
mm.
अनि लाइक त्यही भएर हामीले चाहिँ लाइक हामीले सुरुमा चाहिँ वाइट फेदर्स स्टार्ट गर्दाखेरि पसललाई मात्रै होलसेलिङ स्टार्ट गरेका थियौँ।
ए, okay.
पछि चाहिँ अनि आफ्टर अ फ्यु मन्थ्स चाहिँ हाम्रो दिमागमा के आयो भन्दाखेरि सो आज नभइकन पनि अबको 4 वर्ष 5 वर्षपछि पनि मान्छेहरू इन्टरनेटमा या इन्टरनेट अब त्यतिखेर त कपडाहरूको चलिरहेको छ ज्यादा।
Mm-hmm.
हामी त वान अफ the, मलाई जहाँसम्म लाग्छ अब if I may get wrong होइन, ज्वेलरीहरू चाहिँ मान्छेहरूले त्यो टाइममा चाहिँ त्यसरी अनलाइनबाट बाई गर्ने चाहिँ प्रिफर हुँदैन थियो।
Mm-hmm.
So
Mm.
किन
let's take a risk होइन, ट्राई गरौँ न, फेल भइयो भने पनि ठिकै छ, हामी फेल भयौँ, केही गरेर फेल भयौँ। सो हामीले त्यतिखेर चाहिँ सिल्भरको प्रोडक्ट प्लस सानोतिनो अलिकति कम प्राइस रेन्जको प्रोडक्टहरू चाहिँबाट स्टार्ट गऱ्यौँ हामीले।
प्राइस रेन्जको, हजुर।
सो ताकि कस्टमरहरूले बाई गर्दाखेरि पनि दुईचोटि नसोध्नु परोस् कि। प्लस हामीले त्यस गर्दा गर्दै हामीले मान्छेहरू हामीसँग फेरि ट्रस्ट बिल्ड गर्दै जाँदाखेरि चाहिँ अब स्टोरी नै अलिकति लामो
ट्रस्ट बिल्ड हुन्छ।
होइन,
होला। Okay So अब वाइट फेदर्सको स्टोरी सायद धेरैजनालाई मोटिभेट पनि हुनसक्छ।
It's okay.
सो हामीसँग फ्यु क्यापिटल थियो, अनि त्यस पछाडि हामीले चाहिँ हामीसँग एउटा अफिस तरिकाको थियो, not store.
A A
अनि हामीले चाहिँ ल अनलाइनलाई प्रमोट गऱ्यौँ, किनभने हामीसँग कि होलसेल थियो कि अनलाइन थियो।
अनलाइन थियो।
सो स्टोरै थिएन हामीसँग होइन, स्टोर। त्यस पछाडि हामीले अनलाइनबाट बुस्ट गर्न थाल्यौँ, अनलाइनमा हाम्रो प्रोडक्टहरूको बारेमा भन्न थाल्यौँ, ताकि हामीले फेरि कसरी स्टार्ट गऱ्यौँ भन्दाखेरि डिजाइन्सहरू अलिक युनिक मार्केटमा पाइरहेको हुन्छ, किनभने हामीलाई के अरूभन्दा फरक गर्नु थियो, ताकि मान्छेहरूले त्यो डिजाइन्सहरूलाई चाहिँ हाम्रो लागि कुनै कम्पिटिटर्स नहोस् मार्केटमा।
म ठ्याक्कै रोक्न चाहेँ यहाँ।
हजुर,
डिजाइन्सहरू चाहिँ अलिकति युनिक गरौँ, अलिकति नयाँ ल्याउँ भन्ने खालको कुरा गर्नुभयो। How did that design कसरी आफूले बनाउनु भयो अर कसैले हेल्प गर्नुभयो, or were you just two of you or अरू पनि हुनुहुन्थ्यो डिजाइन बनाएर दिने, यो डिजाइनमा गरौँ भन्ने?
होइन त्यतिखेर चाहिँ कस्तो थियो भने हामी अब 3जना 4जना थियौँ स्टार्ट गर्दाखेरि चाहिँ।
हजुर।
अर्को एकजना हाम्रो भाइ हुनुहुन्छ स्पर्श, अनि निश्चल दुईजना, उनीहरूले चाहिँ डिजाइनको पार्ट हेर्नुहुन्थ्यो।
ए ओके,
अनि सो हामी चाहिँ त्यसलाई मार्केटिङ गर्ने पार्ट चाहिँ हामीमा थियो।
ए okay,
So they work on designs अनि हामी चाहिँ त्यसलाई मार्केटिङ गर्थ्यौँ।
ए अल राइट, ओके। भनेपछि युनिक गरौँ, फर्स्टमा होलसेलबाट स्टार्ट गरौँ भन्ने खालको एउटा पैसा कमाउन त भन्नेबाट सुरु भयो।
Yeah.
त्यसपछि अब बिस्तारै अनलाइनमा जाँदै गर्दाखेरि चाहिँ नयाँ डिजाइन, युनिक डिजाइनहरू इन्ट्रोड्युस गरेर now you are here after almost 7 years। अहिले यहाँसम्मको सक्सेसमा चाहिँ तपाईँहरू पुगिसक्नु भएको छ।
7 years, yes.
अब फर्दर डेजमा त there is lot more to come, अझ धेरै कुराहरू हामीले देख्न नै बाँकी छ वाइट फिदर्सको, होइन? हाम्रो डायमन्ड रिङ देख्नु बाँकी छ। सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ मेगा प्राइजको तपाईँहरूभन्दा अगाडि त मैले नै देख्छु होला, I guess.
Sure.
So yes, अनि एज अ एक्टर हजुर ठ्याक्कै अघि कुरा पनि गर्नुभयो, as a actor, as a artist, as an artist त्यतातिर गर्दै गर्छु भन्दै गर्दा चाहिँ एकैचोटि बिजनेसमा सिफ्ट हुनुभयो। So did you kill that actor inside you while doing this business or what really happened? के भएको थियो?
यो कलाकारिता भनेर चाहिँ कस्तो हुँदो रहेछ भने विभूषीजी, यो मर्दैन रहेछ। बिजनेसतिर लाग्यो, बिजनेसतिर लाग्दै गर्दाखेरिमा त्यो भित्र एउटा कलाकार बन्ने चाहनाले जहिले पनि बाहिर निस्किन खोजिराखेको थियो। लामो समयदेखि कलाकार बन्छु भनेर हिँड्यो पनि, अनि बिजनेस व्यापार पनि गर्दै लाग्यो, एउटा राम्रो टिम बनाइयो बिजनेसमा। भेरी लकी, स्किनरजी चाहिँ मेरो साइडमा जहिले पनि हुनुहुन्थ्यो। He's like the more of a technicality उसमा, अनि जसले गर्दाखेरि मलाई कलाकार अझ बन्न पनि सजिलो भयो।
Yeah.
अनि अहिले अब कुनै न कुनै रूपले अब कलाकारितामा जोडिराखेको पनि छु, त्यहाँ पनि एउटा ठाउँ बनाउन खोजिराखेको छु, यहाँ पनि एउटा ठाउँ बनाएर अब तपाईँ सामु हामी बसिराखेका छौँ। So very lucky for that.
Yeah, it's a pleasure to have you both. अनि ठ्याक्कै हजुरले कलाकारिता पनि गरिरहेको छु भनेर भन्नुभयो। By the way, Kushalji is a great actor. मैले अघि यो अफ क्यामेरा पनि भनिसकेको थिएँ। I really love how he presented himself. उहाँको क्यारेक्टरलाई कस्तो राम्रोसँग जस्टिस हुने गरी he had acted. So उहाँ मुभीमा पनि हुनुहुन्छ and is doing business. So it's like a very versatile कुरा कि यो चाहिँ उहाँको बारेमा, because यतातिर उतातिर सबै कुरो ब्यालेन्स गर्न त it's hard, I know. म पनि I do a lot of things in life and भगवान् जान्नुहुन्छ कति गाह्रो हुन्छ ब्यालेन्स गर्न भनेर, होइन? सो बाहिरबाट देख्दा भन्दा भित्र आफ्नै स्ट्रगल्सहरू हुन्छ, भित्र आफ्नै कुराहरू हुन्छ, but yes, you're doing it very gracefully र अहिलेसम्म by God's grace everything is going great भनेर Expect गर्छु म।
Thank you, thank you.
I think everything is going great, right?
Everything is going very well. सोचे भन्दा धेरै नै राम्रो भइरहेको छ। एटलिस्ट हामीले जति स्ट्रगल गरेका थियौँ on business, on life, on everything, by God grace it's going well. अनि अब यसरी हामी तपाईँसँगै उहाँहरूसँग पनि जोडिएका छौँ। So it's more of like अब ब्लेस्ड हामी त।
एक्ज्याक्टली. कस्टमर्सलाई चाहिँ भगवान् भनिन्छ बिजनेसमा, होइन?
यस,
सो कस्टमर्सहरूको ब्याड एक्सपिरियन्स केही अहिलेसम्म भएको छ तपाईँहरूको वाइट फिदर्स ज्वेलरीमा? मैले कस्तो भएको छ भनेर सोधिनँ, डाइरेक्ट ब्याड एक्सपिरियन्स कुनै छ अहिलेसम्म?
Yeah, of course, of course. Like कस्तो हुन्छ भन्दाखेरि मलाई मेरो, म भन्ने कि तपाईँ भन्ने, मै भनौँ?
भनौँ भनौँ।
ओके, लाइक कस्तो हुँदो रहेछ भने गर्दै जाँदाखेरि लाइक कस्टमर्सहरूको चाहिँ कस्तो हुन्छ भने एक्सपेक्टेसन्सहरू अब कहिलेकाहीँ चाहिँ हाम्रो क्यापेसिटीभन्दा पनि ज्यादा अर्डर आइदिइरहेको हुन्छ थिङ्सहरू।
तपाईँ भन्नुहोस्।
Yes.
So थिङ्सहरू अब सर्टेन टाइमको लिमिट हुन्छ बनाउनु पर्ने फ्रेम्सहरू, अब गर्दा गर्दै पनि कहिले रङ अर्डर भइदिन्छ, किनभने we handle more than 100 orders per day, होइन?
Okay.
सो त्यो गर्दाखेरि हामीले सबै कस्टमरलाई त हाम्रो क्यापेसिटी अनुसार फुल सर्भिस दिउँ भन्ने हुन्छ, तर चाहँदा नचाहँदै पनि थिङ्सहरू सोचेअनुसार हुँदैन। सो अब लाइक एक्सपिरियन्सहरू चाहिँ इन्काउन्टर गरेका छौँ हामीले, सो तर ह्यान्डल पनि गरेका छौँ एज अ कस्टमर सर्भिसमा कसरी फोकस गरिरहेको छौँ। र आउँदो दिनहरूमा पनि सायद कतिजना कस्टमरहरूलाई हामीले हाम्रो सर्भिसले सेटिस्फाई गर्न सकेको छैनौँ होला या, तर हामी प्रयासमा चाहिँ छौँ। So we are growing our team.
Definitely.
अनि कस्टमरहरूको अहिले हामीले फेरि नयाँ कुराहरू यहीँ भनिदिउँ। So we are launching our नयाँ के कुरा लन्च गरिरहेको छौँ भने अहिले हामी एउटा वेबसाइट बनाउँदैछौँ।
sure.
हामी Maximum चाहिँ हामी अहिले सोसियल मिडियाको थ्रुबाट हामीले प्रमोट गरिरहेको छौँ, Social मिडियाबाट हामीले चाहिँ।
Wow, okay. Great.
सो
अब चाहिँ आफ्नै वेबसाइट।
हाम्रो वेबसाइट चाहिँ पहिले नै रेडी छ, तर अहिले चाहिँ हामीले अब लन्च गर्ने तरिकाले राम्रो तरिकाले बनाउँदैछौँ, कस्टमर फ्रेन्डली, युजर फ्रेन्डली गरेर बनाएर, होइन?
त्यसमा चाहिँ हामीले के अप्सन्स छ भन्दाखेरि एउटै वेबसाइटबाट हामी मोर ओभर हामी पहिले होलसेल थियौँ। सो हाम्रो जति पनि पसलहरू हुनुहुन्थ्यो, हामी we are handling त्यो बेला मोर देन 400 500 पसल अल एराउन्ड नेपाल, त्यति पसलहरूमा चाहिँ हामीले सप्लाई गर्थ्यौँ। अनि एउटै वेबसाइटको थ्रुबाट होलसेलले पनि अर्डर गर्न मिल्ने अनि कस्टमरहरूले पनि।
गर्न मिल्ने। हजुर।
अनि अर्को एउटा के गर्दैछौँ भन्दाखेरि अब गोल्ड एन्ड डायमन्ड्सको र सिल्भरको प्रोडक्टहरूमा इएमआई पनि हामीले स्टार्ट गर्दैछौँ चाँडै नै, सायद 2 विक्स पछाडि सायद हुन्छ होला, डेट अहिले अनाउन्स नगरौँ।
नाइस, ओके।
बट या सो गोल्डहरूमा इन्भेस्ट गर्नु चाहनुहुन्छ भने अब तपाईँले तपाईँको स्यालेरीको 1.5% प्लस अनि अझै त्यसको 2.5%, जस्तो तपाईँको इक्जाम्पल 1 लाख छ भने तपाईँको 1.5 लाख, 1.5 लाखको 2.5%सम्म तपाईँको 3 इयर्सको टर्म हुन्छ।
म पनि कुद्दै आउनु पर्छ अब चाहिँ।
3 इयर्सभित्रमा तपाईँले गोल्ड पर्चेस गर्न मिल्छ। सो हामीले त्यो चाहिँ हामीले गर्दैछौँ, त्यसमा वर्क गरिरहेको छौँ।
त्यसमा चाहिँ केही मोर्टगेजहरू राख्नुपर्ने हो कि धितोहरू or like?
Mortgage केही छैन, हामीले ब्याङ्कसँग टाइअप गर्दैछौँ। सो अब जसको स्यालेरी इलिजिबल हुन्छ, बिजनेस पर्सन हुनुहुन्छ या बिजनेस गरिराख्नु भएको छ, उहाँहरूको अडिट रिपोर्टहरू एनालाइसिस गरेर त्यो थ्रुबाट चाहिँ हामीले गर्दैछौँ। सो त्यसले गर्दाखेरि चाहिँ अब गोल्ड भनेको जहिले पनि भ्यालु इन्क्रिज गर्ने हो। अनि त्यही अनुसारको हामीले अब why not हामीले केही आफ्नो कस्टमरहरूलाई केही सुविधा थपौँ, या किनभने we are always हामी जुन ग्राउन्ड लेभलबाट उठेको छौँ, जहिले पनि हामीलाई के हुन्थ्यो भने हाम्रो कमाएको पैसाले आमालाई केही गिफ्ट दिउँ होइन, या होइन या बाबालाई केही गिफ्ट दिउँ, because प्यारेन्ट्सले जहिले पनि हामीलाई ग्रो गर्नको लागि यति धेरै मिहिनेत गर्नुहुन्छ होइन।
Yeah, always, always. Yeah.
सो कसैको फर्स्ट स्यालेरीले आफ्नो प्यारेन्ट्सलाई गिफ्ट दिँदाखेरि सो गोल्ड भनेको अलिक भ्यालुएबल हुन्छ यास है।
Oh. सधैँ भ्यालुएबल हो।
र फर्स्ट मन्थकै स्यालेरीले त्यो पुग्छ नपुग्ला कसैको होइन, त्यो कुराहरूलाई मध्यनजर गरेर सो हामीले चाहिँ त्यो किन गर्न सकिन्छ भने किन नगर्ने त। सो हामीले त्यसलाई नै एउटा क्याम्पेन बनाएर हामी प्रमोट गर्दैछौँ हाम्रो पेजबाट। सो लाइक यो फर्स्ट स्यालेरी भनेर हाम्रो थिम बनाएर होइन, सो त्यसले चाहिँ हामीले आफ्नो प्यारेन्ट्सहरूलाई या आफूलाई पनि कसैले आफूलाई गिफ्ट दिन चाहनुहुन्छ, सो त्यो गरेर चाहिँ हामी अब तपाईँलाई एउटा राम्रो अमाउन्टको इएमआईमा स्टार्ट गर्दैछौँ हामीले।
भनेपछि so many things are on the way, पाइपलाइनमा धेरै कुराहरू एक्साइटिङ हाम्रो वाइट फिदर्स ज्वेलरीको कस्टमर्सहरूलाई, लभर्सहरूलाई, सबैजनाको लागि चाहिँ हामीले पाइपलाइनमा राखिरहेको छौँ भन्ने कुरा चाहिँ मैले स्किनर्जीको तर्फबाट थाहा पाएँ।
yes.
रियली एकदमै इन्ट्रेस्टिङ लाग्यो वेबसाइट त, यस it's very useful, तर अर्को झन् इएमआईवाला कन्सेप्ट चाहिँ मलाई अझै इन्ट्रेस्टिङ लाग्यो, because it's also about emotion होइन। ज्वेलरी भन्ने बित्तिकै इमोसन तर्फ आउँछ, किनभने गिफ्ट दिने भन्ने हुन्छ नि। सो ज्वेलरी एकदमै इम्पोर्टेन्ट, अझ गोल्डको कुरा गर्नुभयो, हाम्रो फ्यामिली नेपाली पेरेन्ट्स नेपाली फ्यामिलीलाई चाहिँ अझै पनि गोल्डसँग अलिक बढी अट्याचमेन्ट छ कि, सो गोल्डको कुरा।
या एउटा भन्छ नि, एउटा मैले काटिहालेँ तपाईँलाई, लाइक गोल्ड भनेको सुखको साथी पनि हो, दुःखको साथी पनि हो।
हजुर, yes, very true.
सुख पर्दाखेरि गोल्डमा Invest गर्ने, दुःख पर्दाखेरि गोल्डले तपाईँलाई या होइन दुःख पर्दा बेच्ने, सो तपाईँलाई आफ्नो कामहरू बन्दकी राख्न सकियो होइन ब्याङ्कहरूमा।
गोल्ड इन्जोय गर्ने, लगाउने।
सो त्यसले गर्दाखेरि चाहिँ गोल्डमा इन्भेस्ट र डायमन्ड भनेको जहिले पनि लाइक या
सुख दुःखको साथी।
एक्ज्याक्टली। अघि ठ्याक्कै हजुरले भन्नुभयो हो, अब हाम्रो अर्डर्सहरू बढी हुँदै गर्दा कति प्रब्लम्सहरू हुन्छ, तर पनि we are overcoming it भन्ने कुरा पनि गर्नुभयो। Indeed, with great power comes great responsibility, and I think you're doing it like आफ्नो रेस्पोन्सिबिलिटीहरू राम्रोसँग ह्यान्डल गरिरहनु भएको छ, because त्यति नभएको भए त्यति धेरै माया पाउनु हुँदैन थियो तपाईँहरूको बिजनेसले। लास्टमा चाहिँ एउटा क्वेसन राख्न चाहेँ, not about just यो business but also about whatever is going in the country, यो कन्ट्रीको कन्टेक्स्टमा अर वर्ल्ड वाइड नै, लाइक डेभलपिङ कन्ट्रिजहरूको कन्टेक्स्टमा चाहिँ युथ्सहरू चाहिँ अलि एल्योर भइहाल्ने फरेनतिर जानको लागि, फरेन एजुकेसन, फरेन जब भनेर चाहिँ बाहिर अल्योर हुने, नेपालमा स्ट्रगल गर्न चाहिँ खासै नरुचाउने समयमा चाहिँ you guys are doing it. So what do you want to say to youths जो चाहिँ अहिले बाहिर जानको लागि रेडी हुँदै हुनुहुन्छ, अर लाइक होइन यहीँ बसेर केही गर्न सकिन्छ कि सकिँदैन भनेर डिलेमामा हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ तपाईँहरूको मेसेज के हुन्छ? Let's be very honest and very frank, let's not be diplomatic.
okay, यसको एन्सर हामी दुवैजना दिन्छौँ।
Yes.
First go with yourself.
एउटा सानो प्रसङ्ग जोडेँ उर्वशीजी। अस्ति नै पसलमा दुईजना साना केटाकेटी आएका थिए, नानी बाबुहरू, अनि उहाँहरूको मम्मी पनि आउनुभएको थियो। अनि यसो हेर्दाखेरिमा इङ्ग्लिस टु इङ्ग्लिस बोलिराखेका छन्। अनि मैले गएर एकछिन बोलेँ उहाँहरूसँग, मैले नै नबुझ्ने इङ्ग्लिस बोल्न थालेँ।
मम्मीलाई गएर मैले सोधेँ,
हजुर।
बाहिर बसेर आएको बाबु नानीहरू भन्दाखेरि हामी पहिलादेखि नै अस्ट्रेलिया नै बसेको हो। अब मलाई एउटा चिन्ता पस्यो। अब मलाई के पस्यो भने अधिकांश अब हाम्रो नयाँ जेनेरेसन, अब सानो त सबै नै अब नेपाली नबुझ्ने पो होलान् कि भनेर भने पछाडि I know कतिपय कुराहरूले हामी कमाउन गइरहेका छौँ, धेरै कुराहरूको जिम्मेदारी बोकेर हिँडेका हुन्छौँ, झन्डा बोकेर एयरपोर्टमा बिदा गरेको हामी त दिनहुँ देख्छौँ,
हो, आफै पनि गएका छौँ कतिचोटि।
आफू पनि गइरहेका छौँ, हामी हाम्रै घरका सदस्यहरू कतिजना बाहिरै हुनुहुन्छ।
हो नि।
अवस्था त्यस्तो छ, जानुपर्ने कोही रहरले पनि गएको होइन, तर सँगसँगै एउटा देशको मायाले देशको माटोलाई चाहिँ जहिले पनि सम्झिराख्नु होला। सकेसम्म त देश फर्किने प्रयास गरौँ, कोसिस गरौँ, सकिँदैन भने पनि त्यो एउटा जहिले पनि मनमा चाहिँ देशको स्वाद बसिराखोस् भन्न चाहिँ चाहन्छु।
पक्कै पनि जानेलाई रोक्न चाहिँ चाहिएन, तर पनि बसेदेखि राम्रो भन्ने खालको कुरा आयो हजुरबाट।
बसे पनि राम्रो, नबस्दा पनि कमसेकम एउटा नेपालीत्व जुन हामीमा छ, देशप्रतिको एउटा जुन माया छ त्यो त पक्कै पनि भइ नै हाल्छ। तर सकेसम्म देशले पछि बोलाउँछ पनि होला, त्यति बेला आउनुहोस् सबैजनाहरू।
अब मेरो टर्न।
यस, अफ कोर्स, एकदम प्रिपेयर्ड हुनुहुन्छ।
ल मलाई यो होइन,
पालो पर्खेर
या अफकोर्स मलाई चाहिँ लाइक म पढ्दाखेरि पनि दिल्ली बसेर पढेको है, बट म चाहिँ के सोच्थेँ भन्दाखेरि मेरो तर्फबाट चाहिँ के सोच्थेँ भन्दाखेरि लाइक अब बाहिर जाने उहाँ पनि ट्राई गर्नुभएको थियो एकचोटि होइन।
हजुर,
सो या होइन होइन
ला यहाँ त खुल्यो त सेक्रेट।
अलिकति सानो थियो नि त, धेरै
ए
या 12 पछि बाहिर जाने
सानो थियो नि त।
ए
हुनुहुन्थ्यो, प्लस उहाँको मम्मीको प्यारालाइज भयो, त्यो कारणले उहाँले त्यो क्यान्सल गर्नुभयो थिङ्सहरू, सिचुएसन भएर होइन त्यस्तो। तर मेन चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ मेरो पर्सनली सोच्दाखेरि चाहिँ लाइक नेपाल अहिले डेभलपिङ फेजमा छ होइन। लाइक हाम्रो स्टेज चाहिँ कस्तो छ भन्दाखेरि नेपाललाई चाहिँ हामीले केही चेन्ज गर्न सक्ने स्थिति छ कि हरेक फिल्डमा, ज्वेलरीको फिल्डमा पनि अझै, किनभने हाम्रो मार्केटै इन्फर्मल मार्केट छ नेपालमा, सबै अटोमेटिक सिस्टमेटिक छैन।
हजुर।
सो मान्छेहरूलाई अहिलेको स्टेजमा के छ भन्दाखेरि सबैलाई हरेक कुराहरू अनलाइनको प्लेटफर्मदेखि लिएर अफलाइनको कुराहरूमा पनि हरेक कुराहरू चाहिँ मान्छेलाई इजी एक्सेस चाहिएको छ। सो हाम्रो अन्टरप्रिनरसिप चाहिँ धेरै सम्भावना बोकेको छ जस्तो लाग्छ क्या नेपालमै गर्ने हो भने। जतिले पनि अब यहाँ नेपालमा अपर्च्युनिटी छैन भन्ने कुराहरू हामीले स्टार्ट गर्दाखेरि हामीले ज्वेलरीको इन्भेस्टमेन्ट म भनिहाल्छु होइन, ज्वेलरीमा कम्तीमा पनि इन्भेस्टमेन्ट गर्दाखेरि 5-6 करोडबाट स्टार्ट हुन्छ राम्रो खालको एउटा ज्वेलरी स्टार्ट गर्दाखेरि। But we started our journey with 50,000 rupees या होइन।
Oh my God, wow.
So सायद 50,000मै एक तोला सुन आउँथ्यो होला त्यो बेला या होइन।
Wow, आउँथ्यो।
so या सो थिङ्स कस्तो हुन्छ भन्दाखेरि च्यालेन्जेस छ। हामी पनि कति ठाउँमा हामी चाहिँ अब चाहिँ सक्दैनौँ, अब फेल भयौँ भनेर सोचेको पनि थियौँ। So we try to quit our thing, ला यहाँभन्दा बरु जब गरिन्छ 50,000 60,000 1 लाखै कमाइएला महिनाको, त्यसमा जाउँ भन्ने। बट थिङ्स क्विट गर्ने ठाउँ पनि आउँछ। बट मेन भनेको तपाईँको मोटिभेसन कसरी लिनुहुन्छ थिङ्सहरूलाई होइन, प्रब्लमहरूलाई कतिको च्यालेन्जेस गर्नुहुन्छ आफैलाई।
हो, भेरी ट्रु।
सायद यो लाइफको सबभन्दा ब्युटिफुल थिङ भनेको एउटा चेन्ज हो क्या। सायद खुसी पनि सधैँभरि आउँदैन म लाइफमा, प्रब्लम पनि सधैँभरि बस्दैन होइन।
हुँदैन।
सो मैले चाहिँ के हेर्छु भन्दाखेरि नेपालको कन्टेक्स्टमा एज अ बिजनेसको कन्टेक्स्टमा या जबको कुराहरूमा हामीले जब क्रिएसन गर्न सक्छौँ। अन्टरप्रिनरसिप भनेकै जतिवटा, किनभने नेपालमा लट्स अफ प्रब्लम होइन, धेरै प्रब्लमहरू छ, थिङ्सहरू सिस्टमेटिकल्ली। अब तपाईँको अहिले माइपे आउनुभयो स्टार्टअप 5 वर्ष 4 वर्ष जति भए पनि या अरू छ होइन थिङ्सहरू, प्रब्लम त छ नि त। पेमेन्टको सिस्टममा प्रब्लम होला, अनलाइनको पर्चेजिङमा होला, हरेक कुराहरू छ। सो हामीले चाहिँ प्रब्लमलाई आइडेन्टिफाई गर्ने अन्टरप्रिनरसिप भनेको सायद त्यही हो मैले बुझेको, र त्यसको सल्युसन ल त्यसबाट चाहिँ हामीले जब क्रिएसन गर्न सक्छौँ, आफूलाई प्रफिट अर्न गर्न सक्छौँ होइन।
एक्ज्याक्टली।
सो जति पनि नेपालमा केही गर्छु भन्ने सोच भएका युवाहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्छु भने केही स्टार्ट गर्न चाहनुहुन्छ भने फर्स्ट फाइन्ड the problem, देशमा के प्रब्लम छ र त्यसलाई कसरी सल्भ गर्न सक्छु। सो थिङ्सहरू इजी छैन होइन, बाहिर गए पनि सायद इजी छैन, नेपालमा बसे पनि इजी छैन, बट अहिलेको केसमा के इजी छ भन्दाखेरि सबभन्दा ठुलो चाहिएको भनेको नेटवर्क।
Yes.
या तपाईँले आफूलाई नेटवर्क कतिको स्ट्रङ बनाउनुहुन्छ, या तपाईँको सप्लायरसँग नेटवर्क होस्, तपाईँको म्यानुफ्याक्चररसँग नेटवर्क होस् होइन, या कस्टमर बेससँग कस्तो नेटवर्क क्रिएट गर्नुहुन्छ। सो अहिलेको पहिलेको जमानामा कस्तो थियो भन्दाखेरि अब मैले एक्सपिरियन्स गरे अनुसार तपाईँले ह्युज इन्भेस्टमेन्ट गर्नुभयो, हजारवटा डिजाइन्स तपाईँले बनाउनु भयो, ज्वेलरी फिल्डको कुरा गर्छु, they will pick any of your designs. तर तपाईँसँग त्यो छैन भने तपाईँसँग एउटा अप्सन्स के हुन्छ भन्दाखेरि तपाईँ फ्यु डिजाइन बनाउनुहोस्, यस्तो एट्र्याक्टिभ बनाउनुहोस् ताकि मान्छेले तपाईँको अरू डिजाइन चाहिँ चुज नगर्नु परोस्। सो हामीसँग लिमिटेड चिजहरू छ भने पनि त्यसलाई कसरी चाहिँ युटिलाइज गर्ने, त्यसलाई कसरी उयो गर्ने। सो तपाईँले ट्रस्ट गेन गर्न थाल्नुभयो भने तपाईँको सप्लायरको ट्रस्ट गेन गर्न थाल्नुहुन्छ, तपाईँले आफूलाई आफ्नो तरिकाले सोच्न थाल्नुहुन्छ होइन। So find the problem and act on it, म चाहिँ त्यही भन्छु।
And solution चाहिँ बिजनेस, तपाईँको बिजनेस आइडिया चाहिँ सल्युसन होस् त्यो प्रब्लमको।
Yeah, of course,
यस, एक्ज्याक्टली। जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ भनिन्छ।
yeah, of course,
so समस्याको समाधानलाई नै बिजनेस बनाएर अगाडि जाँदा त सक्सेसफुल नहुने चान्स नै भएन। व्हाइट फिदर्सले पनि त्यही नै गरिरहेको छ भन्ने मैले बुझेँ तपाईँहरूको कुराकानीबाट।
एकदम
र हामीले एकदम सिरियस अनि अलिकति गहकिला कुराहरू पनि गऱ्यौँ होइन, ब्रेन्डनको कुरा, तपाईँहरूको बिजनेस अन्टरप्रिनरसिप स्टार्टअपको बारेमा कुरा गऱ्यौँ। अब चाहिँ let's move towards the lighter note.
yeah,
हामी टङ ट्विस्टरतर्फ लाग्दैछौँ। अब चाहिँ हामीले गेम्सहरू पनि भनेर हाम्रो अडियन्सलाई भनिसकेका छौँ।
A okay.
So दुईवटा टङ ट्विस्टर छ, दुईवटा टङ ट्विस्टरमा चाहिँ अब म तपाईँहरूलाई यो देखाउँछु, तिनचोटि भन्नुपर्ने हुन्छ। सो let's see कसले राम्रोसँग भन्नुहुन्छ उहाँ नै winner.
म चाहिँ I am very very bad at it.
Let's see, let's see, let's try. So पहिलो टङ ट्विस्टर रहेको छ, बुच्चा बाघले बाघको बच्चा बोक्यो।
Okay,
भनौँ,
बुच्चा बाघले बाघको बच्चा बोक्यो, तिनचोटि।
बाघको बच्चा बोक्यो, तिनचोटि भन्नु पर्यो।
हजुर।
ल, बुच्चा बाघले बाघको बच्चा बोक्यो, बुच्चा बाघले बाघको बच्चा बोक्यो, बुच्चा बाघले बाघको बच्चा बोक्यो।
वाह, you are very good at it.
10 on 10, 10 on 10.
Yes, 10 on 10. अब कुशलजीको टर्न।
बुच्चा बाघले बाघको बच्चा बोक्यो, बुच्चा बाघले बाघको बच्चा बोक्यो, बुच्चा बाघले बाघको बच्चा बोक्यो।
वाह,
ए सजिलो हो क्या हो, सक्छु त भन्नु।
ल भेरी नाइस है। मलाई चाहिँ अलिकति गाह्रो लागिरहेको थियो, तर यो दुवैजनाले यस्तो राम्रोसँग आउटसाइन, मलाई नै आउटसाइन गर्ने पर्फर्म गरिदिनु भयो। अर्को रहेको छ, रातो तोता रुखमा रुखको रुखमा।
ओके, तपाईँ भन्नु पहिला।
रातो तोता रुखमा रुखको रुखमा।
रातो तोता रुखमा रुखको रुखमा, रातो तोता रुखमा रुखको रुखमा, रातो तोता रुखमा रुखको रुखमा।
यस, वाउ, ल नाइस, वेल डन। यो चाहिँ अलिकति गाह्रो नै थियो, मा र कोमा अलिकति डिफ्रेन्सिएट गर्नको लागि।
गाह्रो थियो, गाह्रो।
अब let's स्किनरजीको।
ल, मैले त बिर्सेँ। ओके, म ट्राई गर्छु ल।
रातो तोता रुखमा रुखको रुखमा।
रातो तोता रुखमा रुखको रुखमा, रातो तोता रुखमा रुखको रुखमा, रातो तोता रुखमा रुखमा रुखमा।
लास्टमा बिग्रियो, लास्टमा बिग्रियो, लास्टमा बिग्रियो। एकदम राम्रोसँग फ्लोमा गइरहेको थियो दुवैजनालाई।
Okay
Thank you so much. Winner announce गर्नुपर्ने हो भने चाहिँ म कुशलजीलाई नै दिन्छु, because लास्टमा अलिकति बिग्रियो मा र कोमा।
okay okay,
कङ्ग्रेचुलेसन। आज व्हाइट फिदर्सको तर्फबाट सिल्भरिङ हजुरले लिएर जाने हो कि क्या हो?
Can be.
ल let's see. अब चाहिँ हामी गिफ्ट हाम्रो विनर्सहरूलाई तर्फ, विनर्सहरूलाई गिफ्ट दिनेतर्फ नै लाग्यो।
Okay,
हामीले कन्भर्सेसन पनि गऱ्यौँ, छोटो गेम्स एउटा रिफ्रेसमेन्टको रूपमा खेल्यौँ पनि। लगभग 5:50 भइसकेको छ। अब हजुरहरूलाई पनि धेरै यहाँनिर मैले लाइट छ, क्यामेरा छ होइन, सो सबैको त्यो प्रेसर नदिकन अब रेस्ट गराउनतर्फ लाग्न चाहन्छु। सो रेस्ट गर्नुभन्दा अगाडि चाहिँ हामी विनर चाहिँ अनाउन्स गर्नु पऱ्यो।
sure.
So 10जना विनर्स हुनुहुन्छ हाम्रो अडियन्सहरू, आजको लाइभको अडियन्स, हाम्रो माइपे युजर्सहरू, हाम्रो माइपे परिवार सबैजना लाइभ हेरेर बसिरहनु भएको छ भन्ने अपेक्षा राखेकी छु। म, कुशलजी र स्किनरजी हामी तिनजना मिलेर 10जनालाई चाहिँ आज लक्की विनर्स बनाउँदैछौँ। हामीले बनाउने होइन, बाई the way, हामीसँग सिस्टममा तपाईँहरूले ट्रान्जेक्सन गर्नुभए अनुसार नै तपाईँहरूको नेम इन्ट्री भइसकेको छ र विक 7 र विक 8 दुईवटा विकको विनर्सहरू चाहिँ आज अनाउन्स गर्दैछौँ। सो let's begin. हामी विक 7बाटै सुरु गरौँ। विक 7को पहिलो विनरलाई आज हामी सिल्भर रिङ नै दिउँ, के गर्ने कुशलजी?
Silver ring दिउँ। विक 7को लकी विनर को हुनुहुन्छ? अब त्यसको लागि हामी Will spin गरौँ।
Will spin गर्छौँ।
ओके, पहिले अल the best भन्ने हो कि विनरहरूलाई?
ए ल, अल the
All the best भन्यो। All the very best to all the participants, all the users. अब 10 जनालाई त हामी लास्टमा पनि कङ्ग्रेचुलेसन्स गरि नै हाल्छौँ, कङ्ग्रेचुलेट गरि नै हाल्छौँ। सो let's begin. दुवैजना मिलेर हामी पहिलो विनरको चाहिँ Will spin गरौँ।
को स्पिन गरौँ।
स्पिनमा टक्क क्लिक गरेर हामी ready छौँ टेक्निकल टिमबाट पनि।
Remove it, remove it.
ल let's go.
त्यो थिच्नु न।
विक 7 को पहिलो विनरले पाउँदै हुनुहुन्छ व्हाइट फेदर्स ज्वेलरीको तर्फबाट सिल्भर रिङ।
एकछिन एकछिन
सो यति धेरै एन्ट्री छ बाई the way, 13,000 plus नेम्सहरू।
एकछिन एकछिन एकछिन।
हामीसँग स्वस्तिका प्रजापति हुनुहुन्छ विनर। कङ्ग्रेचुलेसन्स। वाउ, कस्तो राम्रो भयो त आज सिल्भर रिङ फर्स्टमै वुमेनले नै पाउनुभयो। नभए कहिलेकाहीँ चाहिँ मेललाई पनि पाइरहनु भएको भने चाहिँ मैले चाहिँ मेलले पाउनुभयो भने आफ्नो लभड वान्सलाई गिफ्ट दिनु है भनेर भन्ने गर्थेँ।
यस,
आज त स्वस्तिकाजीले पाउनुभयो। स्वस्तिका राजभण्डारीजीको नेम हामीले रेकर्ड गर्दैछौँ। स्वस्तिका राजभण्डारीजीलाई धेरै धेरै बधाई छ। अब चाहिँ हामी दोस्रो विनरतर्फ लागौँ। स्पिन भइसक्यो हाम्रो wheel.
गरिदिउँ।
Okay, press it bro.
Yes, let's go. Okay, so दोस्रो विनरलाई हामी के दिँदैछौँ भने आज वाच लन्चको एनालग वाच।
Okay,
so watch कसले पाउनुभयो?
अनुप चौधरीजीले पाउनु भएको छ।
यस, अनुप चौधरीजीलाई पनि कङ्ग्रेचुलेसन्स टु you.
congratulation Anupji.
तपाईँलाई धेरै धेरै बधाई छ। माइपेमा ट्रान्ज्याक्सन गर्दै गर्नु होला, अर्को हप्ता पनि पाउन सकिन्छ होइन, अर्को हप्ता सिल्भर रिङ पनि पाउन सकिन्छ, who
Yeah, of course.
सकिन्छ।
knows. So yes, let's keep transacting.
yes,
Congratulations to two of our winners. अब हामी सबको पसलको तर्फबाट स्मार्ट वाच कसले पाउनुहुन्छ भनेर त्यो पत्ता लगाउन गइरहेका छौँ। हाम्रो will ready हुँदैछ। तपाईँहरूलाई मैले बिचमा अलिकति सोध्न चाहेँ, कहिले यसरी लकी ड्रहरूमा पार्टिसिपेट गर्नुभएको छ दुईजना मध्ये कसैले?
छैन छैन, मलाई याद आएन।
छैन है, हजुरले पनि छैन है, जित्नु पनि भएको छैन, पार्टिसिपेटै नगरेपछि जित्नु त।
एकचोटि चाउचाउमा 50 रुपियाँ त्यति हो जितेको जिन्दगीमा।
पहिला पहिला कुपनहरू आउँथ्यो नि त होइन, चाउचाउमा पनि कता कता।
अँ अँ
हो यस, हजुरलाई अहिले भयो भने त्यसको लागि बधाई छ, ढिलै भयो भने बधाई छ। ल अब हामी अर्को विनरतर्फ लागौँ। अर्को विनरलाई हामी सबको पसलको तर्फबाट फेरि स्मार्ट वाच, अघि वाच एनालग थियो, अब चाहिँ स्मार्ट वाच दिँदैछौँ। सो let's go, spin हुँदैछ and we will find third winner of week 7, यानि कि सबको पसलको तर्फबाट स्मार्ट वाच पाउँदै हुनुहुन्छ। And the person is,
Mankaji Shrestha.
yes, very heavy name, Mankaji Shrestha. Mankaji श्रेष्ठजीलाई पनि धेरै धेरै बधाई छ, तपाईँले पाउँदै हुनुहुन्छ सबको पसलको तर्फबाट स्मार्ट वाच। सो यस, हामीले अब चौथो विनरतर्फ लाग्न गइरहेका छौँ। चौथो विनरले के पाउँदै हुनुहुन्छ भने इयरबड्स। अहिले त एकदमै ट्रेन्ड छ होइन, इयरबड्स लाएर हिँड्ने जसले पनि एकदम सजिलो ह्यान्डी पनि भयो होइन।
ट्रेन्डी।
पहिला पहिला चाहिँ इयरफोन कनेक्ट गर्नु पर्दाखेरि वायर लिएर यसरी बेरेर हिँड्नु पर्थ्यो, अहिले टेक्नोलोजीले भेरी इजी, सजिलो बनाइसकेको छ।
Yeah, of course.
तपाईँहरूले इयरबड्स कतिको युज गर्ने गर्नुहुन्छ पर्सनल्ली चाहिँ?
म चाहिँ त्यति गर्दिनँ हौ।
ओके
म चाहिँ खै इयरफोन पनि कहिले खै गरिनँ।
ओके, हजुरले?
मैले पनि गरेको छैन त्यस्तो धेरै सायद।
ओके, हामी मिल्ने रहेछ है यो कुरामा।
अँ
मैले अरूले लगाएको चाहिँ देख्छु, मलाई चाहिँ तर कस्तो हुन्छ भने इयरबड्सहरू युज गर्दाखेरि चाहिँ झरी पो हाल्ला कि खसी पो हाल्ला कि भन्ने त्यस्तो इन्सेक्युरिटी हुन्छ मलाई चाहिँ।
अँ
सो इयरफोन इयरबड्स भन्दा पनि I carry my phone, फोनबाट नै इन्जोय गरेर हुन्छ साउन्ड्सहरू। सो यस, that's all.
तर Earbud भनेको राम्रो हो नि त।
एकदमै इजी, ह्यान्डी चाहिँ हुन्छ।
या सब यस्तो पनि हुन्छ कहिलेकाहीँ अब ट्राभल गर्दाखेरि अरूलाई पनि अब मोबाइलबाट सुन्दाखेरि त अलिकति प्रब्लम आउँछ नि त।
हो।
सो इयरबड भनेको चाहिँ अब आफैले सुन्नु, अरूलाई डिस्टर्ब पनि भएन होइन। सो साउन्ड पोल्युसनबाट चाहिँ बचाउँछ जस्तो लाग्छ।
वाउ, यस, नाइस। अन्टरप्रेनरसिपको त्यो माइन्डसेट आइहाल्ने क्या, साउन्ड पल्युसन पनि हुनु भएन भन्ने कुराहरू। So let's find the winner for Kick लाइफस्टाइलको तर्फबाट इयरबड्स पाउनुहुने हाम्रो winner is none other than, let's see, spin हुँदैछ।
so spin हुँदैछ।
कुशलजीले स्पिन गरेर कसको नाम निकाल्नुहुन्छ होला त विक 7 को?
निशा कबडिया
निश्चय
हाडिसुन।
ओके, हामीले अलिकति फर्स्टको नेम चाहिँ अलिक गाह्रै भयो, हाँडी सुन।
आर्टिस्ट
निशा कबाडिया भनौँ न, होइन?
निशा कबाडिया।
निशाजी, हामीले निशा भन्ने नाम थाहा पाइ नै सक्यौँ। सो निशाजीलाई धेरै धेरै बधाई छ।
यस।
निशाजीले किक लाइफस्टाइलको तर्फबाट इयरबड्स पाउँदै हुनुहुन्छ, एकदमै राम्रो इयरबड्स छ।
कङ्ग्रेचुलेसन निशाजी।
हामी तिनैजनाको तर्फबाट यहाँलाई धेरै धेरै बधाई छ। अब चाहिँ हामी विक 7 को अन्तिम विनर, यानि कि गत हप्ताको हामीले लास्ट विक चाहिँ तिहारको कारणले लाइभ सेसन गर्न सकेनौँ।
ओहो, ए ओके,
सो हामीले आज विक 7 को अन्तिम विनर पाउँदैछौँ र उहाँलाई दिँदैछौँ फर एभर यङको तर्फबाट beauty products worth 10,000.
वा
यो लायो भने सबैजना फरेभर यङ हुन्छ कि क्या?
So beauty, yes exactly, wow, कस्तो राम्रो मार्केटिङ गरिदिनु भयो फर एभर यङको। फर एभर यङको कसरी हेर्दै हुनुहुन्छ भने I think स्किनर्सलाई पनि ब्रान्डतिर चाहिँ लिएर जानु भयो जस्तो छ।
या मलाई चाहिएको छ।
ल, फर एभर यङको तर्फबाट गिफ्ट आज कसले पाउँदै हुनुहुन्छ त? ल पत्ता लगाऊ हामी। Let's spin the wheel. Wheel spin भइसकेछ। फर एभर यङबाट गिफ्ट पाउँदै हुनुहुन्छ विक 7 को एकजनाले। Lucky winner is,
Muntun Prasad Gupta.
wow, कति इन्ट्रेस्टिङ नेम, मलाई त एकदम इन्ट्रेस्टिङ लाग्यो, unique name Muntun. Wow, very nice name, एकदमै त्यो निक नेम जसरी हामीले बोलाउँछ नि, क्युटवाला नाम।
मिठो नाम रहेछ।
सो कङ्ग्रेचुलेसन्स टु मुन्टुनजी, धेरै धेरै बधाई छ उहाँलाई। र विक 7 को विनर्सहरू अनाउन्स गर्न हामीले यहीँ नै टुङ्गाउँदैछौँ र अब हामी लाग्छौँ विक 8 को तर्फ।
11।
विक 8 को विनर्स हामी अब अनाउन्स गर्न गइरहेका छौँ। तपाईँहरू रेडी हुनुहुन्छ होला। फुल स्क्रिन गर्नको लागि हामी ओके यसलाई यसैबाट डबल क्लिक गरेर FN, okay FN F11। तपाईँहरू दुईटा हप्ताको विनर्स हामी अनाउन्स गर्दैछौँ, सो थोरै धैर्य चाहिँ राख्नु होला।
भयो, मिल्यो मिल्यो,
हामी रेडी छौँ, हामी टेक्निकल्ली अल सेट नै छौँ, साउन्ड एन्ड सेट। सो अब विक 8 को 5जना विनर्सहरू हुनुहुन्छ। So I think everyone is quite ready. हामी रेडी छौँ।
रेडी छौँ।
ल, सबैभन्दा पहिला कुन गिफ्ट दिने विनरलाई सबैभन्दा पहिला चाहिँ?
सुरुमा आफ्नै ब्रान्ड प्रमोट गरौँ न।
ओके, सो विक 8 को फर्स्टको विनरले पाउँदै हुनुहुन्छ व्हाइट फिदर्स ज्वेलरीको तर्फबाट silver ring.
Silver ring.
So let's see who is the winner. ल let's see कुशलजीले कसलाई माया गर्नु हुँदो रहेछ माइपे फ्यामिलीबाट, हामी पत्ता लगाइहाल्छौँ। Let's see, एकदम यो हुने बेलामा चाहिँ कस्तो ढुकढुक हुने रहेछ कि उहाँहरूलाई पनि हुन्छ होला, हामीलाई पनि कसको नाम आउला भन्ने हुने कि।
हो,
ल, सिजन गौतम, ल झन्डै गुप्ताजीलाई दिनुभएको के हो, गुप्ता अघि गुप्ताजी हुनुहुन्थ्यो, हामी मुन्टुन गुप्ताजी, सो त्यही भएर अलिकति त्यसमा भयो होला।
सिजन गुप्ता, गौतम, सरी, सिजन गौतम। ए
सो सिजन गौतम सायद फिमेल नै हुनुहुन्छ कि जस्तो छ। Season male female, it's like unisexual name छ।
Unisex name.
सो सिजनजीलाई धेरै धेरै बधाई व्हाइट फिदर्सको तर्फबाट।
युनिसेक्स नेम रहेछ।
कुशलजीले हजुरकै नाम निकालेर हजुरलाई नै गिफ्ट दिँदै हुनुहुन्छ।
कङ्ग्रेचुलेसन सिजनजी।
यस, अब व्हाइट फिदर्स ज्वेलरीको रिङ लगाएर फोटो हालेर स्टोरी हालेर व्हाइट फिदर्सलाई एक्ज्याक्टली ट्याग मेन्सन गर्न चाहिँ नबिर्सिनु होला।
हामीलाई ट्याग गर्नु होला।
Thank you पनि भन्नुभयो हुन्छ, we would be very grateful, they would be very grateful.
yeah
So अब फेरि हामी अर्को विनर एनाउन्स गर्न गइरहेका छौँ। एनालग वाच पाउँदै हुनुहुन्छ वाच लन्चको तर्फबाट, कसले होला त? Okay, so spinning it and we'll find the winner right away.
थिच्दिउँ।
हामी अहिले नै पत्ता लगाउँदैछौँ। एनालग वाच पाउँदै हुनुहुन्छ वाच लन्चको तर्फबाट कसले भने, ओ my God, यति धेरै एन्ट्री छ, हेर्नु न, स्क्रोल घुमेको घुमे गरिरहेको छ र हामीले पाइसकेका छौँ winner.
Prem Kumar Das,
Yes,
Congratulation Premji.
congratulations Premji.
congratulations to Prem Kumar Dasji, तपाईँले एनालग वाच पाउनुभएको छ वाच लन्चको तर्फबाट। धेरै धेरै बधाई छ फेरि पनि तपाईँलाई हामी सम्पूर्णको तर्फबाट। अब हामी अर्को विनर एनाउन्स गर्न गइरहेका छौँ र मैले अर्को कुरा छुटाउनु नहुने चाहिँ तपाईँहरूले इफ हामीबाट पनि कन्ट्याक्ट हुन्छ, इफ तपाईँहरूले पहिला कन्ट्याक्ट गर्नुभयो भने हामी धेरै नै खुसी हुने थियौँ, because it would be very easy for us to find you. तपाईँहरू आफै रिच आउट गर्नुभयो भने चाहिँ। सो विनरहरूले आफ्नो गिफ्ट चाहिँ नबिर्सिकन मेसेज गरिहाल्नु, माइपेमा कन्ट्याक्ट गर्नुहोला, कल गर्नुहोला, टेक्स्ट गर्नुहोला सोसियल मिडियामा, you can do it. So अब हामी दिँदैछौँ सबको पसलको तर्फबाट स्मार्ट वाच एकजना लकी विनरलाई, and the winner is none other than, को हुनुहुन्छ त?
Tick tick 1, tick tick 2।
Tick tick two, tick tick three. Okay, I think there is some issue with this laptop.
Yeah battery down भयो जस्तो छ।
Battery सक्यो।
सो यस, अलिकति प्रब्लम भयो, हामी टेक्निकल प्रब्लमलाई ओभरकम गरि नै हाल्छौँ चाँडै नै। सो हाम्रो will spin यताबाट हाम्रो टेक्निकल टिमबाट हुन्छ भने पनि that would be nice. If not then we'll be back again. हामी दुईवटा तिनवटा विनर्सहरू अनाउन्स गर्दैछौँ अब छिट्टै नै। तर अब तिनजना विनर्सहरूलाई अलिकति केही समय कुराउँदा पनि खासै फरक नपर्ला, because हामी केही दिँदैछौँ कुराए बापत। सो माइपेको कुपन कोड पनि युज गर्नु होला। हामी एकैछिनमा will be right back. एउटा छोटो हाम्रो माइपे मेलाको तपाईँहरूले टिभीसी तपाईँहरूले हाम्रो जुन म्युजिक मन पराइरहनु भएको छ त्यो चाहिँ हामी एकैछिन प्ले गर्छ अनि will be right back. अनि हामी तिनजना विनर्स, हाम्रो आजको three lucky winners, last three lucky winners announce गरिहाल्छ। So yes,
Here you go. Excuse me. Your coffee. Scan गर्नुहुन्छ? छि थौं गय् पाला खन्यो।
थ्व अले थ्व।
स्यौनी टाइबे नि?
ज्यू, ज्यू। दाइ, यहीँ साइडमा रोकिदिनु।
ए, यहाँ हलको छेउमा?
कति भयो?
तपाईँको लागि 2 रुपियाँ।
Thank you.
Thank you, miss.
Oh my God, keep the change.
सुन्नुहोस् त।
या। मेरो यहाँ सामान छोडेको थिएँ नि, यसले।
This one?
Yeah. Can I have a pen?
Sure. फेरि फेरि आउँदै गर।
Thank you. Bye bye. मलाई तिम्रो नम्बर देऊ न, म माइपे गरिदिन्छु।
Yes, now it's that easy. हरेक day, MyPay.
Here you go. Excuse me. Your coffee. Scan गर्नुहुन्छ? छि थौं गय् पाला खन्यो।
थ्व, अले थ्व।
स्यौनी टाइबे नि?
ज्यू, ज्यू। दाइ, यहीँ साइडमा रोकिदिनु।
ए, यहाँ हलको छेउमा?
कति भयो?
तपाईँको लागि 2 रुपियाँ।
Thank you.
Thank you, miss.
Oh my God, keep the change.
सुन्नुहोस् त।
या। मेरो यहाँ सामान छोडेको थिएँ नि, यसले।
This one?
Yeah. Can I have a pen?
Sure. फेरि फेरि आउँदै गर।
Thank you. Bye bye. मलाई तिम्रो नम्बर देऊ न, म माइपे गरिदिन्छु।
Yes, now it's that easy. हरेक डे, माइपे।
Welcome back. हाम्रो आजको लाइभ सेसनमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले लक्किली स्वागत फेरि पनि गर्न पाएँ। सो सबै कुराको एउटा पोजिटिभ साइड हुन्छ, एउटा नेगेटिभ साइड हुन्छ भने जसरी कहिले पनि तपाईँहरूलाई फेरि स्वागत गर्न पाउँदिनँ थिएँ, आज चाहिँ दुईचोटि स्वागत गर्न पाएँ मैले। So that's the good part of this technical error. र टेक्निकल एरर हाम्रो सल्भ भइसकेको छ र हामी एकदमै रेडी छौँ हाम्रो अर्को थर्ड लास्ट विनर अनाउन्स गर्नको लागि। हाम्रो एट्थ विनरको थर्ड विनर र होल टोटल चाहिँ थर्ड लास्ट विनर हुनुहुन्छ। सो हामीले उहाँलाई दिँदैछौँ सबको पसलको तर्फबाट स्मार्ट वाच। र स्मार्ट वाच कसले पाउँदै हुनुहुन्छ त हामी पत्ता लगाउँ will spin गरेर। र हाम्रो will पनि स्पिन भइसकेको छ एकदम फास्टली। यहाँ धेरैजनाको नामहरू आइरहेको छ होइन, सरर गरेर यति धेरै एन्ट्रिज छ। So the lucky winner is
Mukesh Kumar Shah.
Yes, congratulations to Mukeshji, तपाईँले सबको पसलको तर्फबाट स्मार्ट वाच पाउनु भएको छ।
Congratulations Mukesh.
अब हामी second last winner of the day, हाम्रो आजको 10 जना विनर मध्ये सेकेन्ड लास्ट विनर अनाउन्स गर्न गइरहेका छौँ र उहाँलाई हामी किक लाइफस्टाइलको तर्फबाट इयरबड्स दिन्छौँ। र इयरबड्स कसले पाउँदै हुनुहुन्छ हामी अब छिट्टै ढिला नगरिकन पत्ता लगाउँछौँ। So let's go for it. All right, spin भइसकेको छ व्हील र सेकेन्ड लास्ट भनेपछि अब तपाईँको नाम अहिले आएन भने लास्टमा एकचोटि मात्रै आउने चान्स छ र आइसकेको छ नाम पूजा भगत।
पूजा भगत।
पूजा भगतजीले पाउनु भएको छ किक लाइफस्टाइलको तर्फबाट इयरबड्स। अघि पनि फिमेलले पाउनु भएको थियो, अहिले पनि फिमेलले पाउनु भएको छ। अब चाहिँ लास्टमा एउटा गिफ्ट बाँकी छ। सो यो गिफ्ट पाउने गिफ्ट दिने भन्ने कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ सधैँ होइन। गिफ्ट पाउनेलाई पनि के पाउँछु भन्ने हुन्छ नि, गिफ्ट दिनेलाई पनि अब के दिने भन्ने हुन्छ, जहिले पनि स्ट्रेस। तपाईँहरूलाई कहिले त्यस्तो भएको छ गिफ्ट दिने गिफ्ट पाउने?
म यहाँ घुमाउँदै एक्साइटेड भइरहेको छ।
गिफ्ट दिनको लागि चाहिँ कतिको प्रब्लम हुन्छ तपाईँहरूलाई? यो कसैलाई गिफ्ट दिनु पर्यो भने के दिने भन्ने हुन्छ कि होइन यही दिन्छु, हामी त व्हाइट फिदर्स छँदैछ, व्हाइट फिदर्सकै गिफ्ट दिन्छु भन्नुहुन्छ
अब
त्यसले सजिलो
हो?
हो।
कतिको दिने गर्नुहुन्छ व्हाइट फिदर्सको, व्हाइट फिदर्स ज्वेलरीको प्रोडक्ट्सहरू गिफ्ट?
हामी त अरू दिँदै दिँदैन, व्हाइट फेदर्सकै दिन्छ होइन। सो हाम्रो ब्याग पनि जान्छ, सो अरूलाई पनि रिकल होस् हाम्रो ब्रान्डको भनेर।
हो? ए
कसैको बर्थडे आयो, व्हाइट फेदर्स।
कस्तो कस्तो मिस भयो, मेरो बर्थडे अस्ति भर्खर गयो होइन, 2 हप्ता अगाडि हजुरहरूसँग लाइभ बस्नुभएको होइन, मैले यही गिफ्ट पाउने रहेछु।
स्योर।
तर नो वरिज, अर्को वर्ष नै आइहाल्छ। अर्को वर्ष चाहिँ व्हाइट फिदर्स ज्वेलरीको तर्फबाट नबिर्सिकन मलाई गिफ्ट चाहियो, दुवैजनालाई मैले भनिसकेको छु।
Yeah, of course.
र अब चाहिँ हामी अन्तिम विनर अनाउन्स गर्दैछौँ। हामी तपाईँलाई दिँदैछौँ फरेभर यङको तर्फबाट beauty products worth 10,000। So yes, let's go. ल के हो, लास्ट विनर भएर होला, एकैचोटि त मान्दै मान्नु भएन हाम्रो विलजीले पनि।
मानेन।
सो हामीले पाइसकेका छौँ हाम्रो विनर। अब last winner is MD Alulia Ansari.
Ansari.
अन्सारीजी हुनुहुन्छ। एमडी अन्सारी भनेर पनि हामीले अब उहाँलाई सम्बोधन गर्दा राम्रो होला, because नाम प्रोनाउन्सिएसन बिग्रियो भने चाहिँ अलिकति हर्ट हुन्छ।
किन?
सो हाम्रो एमडी अन्सारीजीलाई धेरै धेरै बधाई छ। उहाँको नाम स्क्रिनमा पनि प्ले भइसकेको छ। And that's our today's weekly winner announce session. आजको लागि यहीँ ऱ्यापअप भएको छ। Thank you so much दुवैजनालाई। हामीले 10 जनालाई, 10 जना लक्की विनर्स अनाउन्स गरेका छौँ आज चाहिँ कुशलजीको हातबाट। सो यदि कसैको नाम आएन भने हामीलाई नभन्नु होला, हामीले यहाँ राखिदिएका थियौँ।
Yeah.
कुशलजीले जसलाई निकालिदिनु भयो उहाँलाई नै हामीले गिफ्ट दिएका छौँ। 10 जनालाई हामी चाँडै नै कन्ट्याक्ट गर्छौँ। तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ हाम्रो फोन गरेर या हाम्रो सोसियल मिडियाहरूमा टेक्स्ट गरेर पनि हामीलाई रिच आउट गर्न सक्नुहुन्छ। दसैँजना विनर्सहरूको नाम याद नभए पनि एकमुष्ट रूपमा सबैजनालाई
सबैजनालाई congratulation.
Congratulations.
congratulations and thank you so much. Keep transacting with MyPay. MyPay मेला नबिर्सिनु होला। चाडबाडको बहार माइपेमा उपहारै उपहार। चाडबाड सकिसकेको छ हाम्रो महान चाडहरू, तर माइपे मेलाको चाड चाहिँ अझै पनि हामी मङ्सिरभरि नै किप अनगोइङ नै हुनेछ र यो मङ्सिर महिनाभरि पनि अझै ट्रान्जेक्सन गर्दै गर्नुहोला। र स्कुटर, सिल्भर डायमन्ड रिङ र आइफोन 16 पाउनको लागि चाहिँ यति थोरै मेहनत चाहिँ गर्नै पर्ने हुन्छ। माइपे डाउनलोड गरेर माइपे युज गर्नुपर्ने हुन्छ। So I think that's all for today. 1 2 3को जादु नबिर्सिनु होला। र लगभग 1 घन्टा पनि भइसकेको छ। हाम्रो गेस्टहरूलाई पनि अलिकति टायर्डनेस पनि भइसकेको छ। कतिको टायर्ड हुनुभयो त?
हामीलाई मजा आयो।
मजा आइरहेको छ।
मलाई पनि एकदमै इन्जोय गरिरहेको छ। हाम्रो अडियन्सहरूले आजको माइपे लाइभको भ्युवर्सहरूले पनि इन्जोय गरिरहनु भएको छ होला। अब चाहिँ हाम्रो बिदा लिने समय आइसकेको छ। हामी अर्को हप्ता सोमबार 5 बजे फेरि लाइभ सेसनमा आउने नै छौँ र अर्को हप्ता मैले मिस गर्नेछु दुवैजनालाई। हामी अन्य नयाँ गेस्टसहित हामी उपस्थित हुने नै छौँ। So for now it's time to say bye bye and good night. सबैलाई शुभरात्रि र हाम्रो गेस्टहरूलाई पनि thank you so much for coming. It was lovely having you.
Thank you for inviting us, माइपेलाई।
Conversation एकदमै रमाइलो भयो। So yes, thank you so much and bye bye MyPay family.
Bye bye.
Bye.
Here you go. Excuse me. यो कफी स्क्यान गर्नुहुन्छ?
पाला खन्यो। स्यौनी टाइबे नि?
ज्यू, ज्यू। दाइ, यहीँ साइडमा रोकिदिनु।
ए, यहाँ हलको छेउमा?
कति भयो?
तपाईँको लागि 2 रुपियाँ।
Thank you.
Thank you, miss.
Oh my God, keep the change.
सुन्नुहोस् त।
या। मेरो यहाँ सामान छोडेको थिएँ नि, यस रे। Yeah. Can I have a pen?
Sure. फेरि फेरि आउँदै गर।
Thank you. Bye bye. मलाई तिम्रो नम्बर देऊ न, म माइपे गरिदिन्छु।
Yes, now it's that easy. Harekh day, MyPay.
Here you go. Excuse me.